Guys, welcome to my YouTube channel. आज चाहिँ म दिदीलाई लिन जाँदैछु अनि तपाईँहरूलाई नेपाली बस्ती पनि देखाउँछु है। आसाममा नेपाली बस्ती कत्रो छ भनेर, अब कति एरियामा छ त्यो देखाउन गइरहेको छु। एन्ड गुड मर्निङ। आज चाहिँ एकदम मर्निङ छ, मर्निङमा निस्केको छु म चाहिँ। अनि मर्निङमा निस्केको छु तपाईँहरूलाई देखाउनको लागि कि यस्तो यस्तो ठाउँ छ हाम्रो यहाँ चाहिँ एरियामा, हाम्रो गाउँमा चाहिँ यस्तो उयो छ भनेर। यो चाहिँ दलौँ हो होइन। यतापट्टि चाहिँ मैले अगाडिको भिडियोमा पनि देखाइसकेको छु तपाईँहरूलाई। यो नदी भइहाल्यो, तिमु नदी भन्छ यसलाई चाहिँ। अनि माथि त्यो पाहाडतिर अरुणाचल छ। यो चाहिँ सब नेपाली बस्ती है गाइस। यो चाहिँ अब यता पनि सब नेपाली नै छ भनौँ न। यो चाहिँ ओल्ड टोटल नेपाली घरहरू हो। यो चाहिँ यतापट्टि रहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। अल टोटल नेपाली पुरा सब नेपाली हो यता चाहिँ बस्ती। म चाहिँ यताबाट जान्छु किनकि दिदीको घर यतापट्टि छ, त्यही कारणले गर्दा म यतापट्टि जान्छु। यो चाहिँ स्कुल हो, अनि श्यामजुली भन्छ यसलाई चाहिँ, यो गाउँलाई चाहिँ। रोड चाहिँ त्यहाँसम्म मात्रै बनेको छ, यता चाहिँ बनेको छैन। एउटा हेलिकप्टर बनाएको थियो, हेलिकप्टर यहाँनिर। अहिले हेलिकप्टर चाहिँ गायब रहेछ। तामुल सामुल रोपेर पुरा एकदम यहाँनिर चाहिँ कोल रोपेछ है। यहाँ चाहिँ पहिले हेलिकप्टर बनाएको थियो कि, अनि घुम्थ्यो, उड्न चाहिँ उडेको थिएन, साङ्लेले बाँधेर राखेको थियो यहीँनिर हो। किनकि साङ्लेले बाँधेन भने चालु गऱ्यो भने सबै पल्टिहाल्थ्यो नि त, त्यो कारणले गर्दा बाँधेर राखेको थियो कि। यहाँ चाहिँ स्यामजुली यता सबै नेपाली बस्ती नै हो यो चाहिँ। अब यहाँ चाहिँ अब सबै थरीको छ भनौँ न अब होइन, धेरै प्रकारका छन् यहाँनिर नेपाली। ओइ लिङलाङ, गाउँको बाटो यस्तै त हो नि गाइस होइन। म चाहिँ अब फाइनली आइसकेको छु दिदीलाई लिनलाई। यतापट्टिको घर चाहिँ दिदीको है, हेर्न सक्नुहुन्छ। पछि यहाँबाट स्कुटी घुमाएर छेउमा राख्छु अनि जान्छु। यो चाहिँ घर दिदीको हो, यहाँबाट लिएर जानुपर्छ। आऊ छिटो भान्जो। ए भान्जो मसँग रिसाए जस्तो छ, रिसायो तिमी मसँग, मलाई थाहा छ। सिधै त जाने त नि अब कहाँ। भान्जो तिमी मसँग रिसा हो नि? हँ, मलाई त्यस्तै लागिरहेछ चाहिँ। हँ, मामासँग नि बोल्दैनौ अनि किन नबोलेको त? हँ, के जान्नु? तिमी बोल्दैनौ अनि के जान्नु भनेर हुन्छ? पुरै नि ह्यान्डसम भएछौ त तिमी त। यहाँ आएर घुम्दैनौ यताउता?
घुम्छु।
कहाँ कहाँ घुम्छौ?
उता पर जान्छु, उता स्कुलतिर।
कता पर? स्कुलतिर के गर्न जानु?
यसै।
हँ, त्यसै घुम्न? भान्जो रिसाएछ नि मसँग। के भएर यो छाला गएछ फेरि? यता कालो यता सेतो भएछ चाहिँ। हँ, डढेर अनि यो चाहिँ सेतो भएको?
ए राम, के भएको कुनि?
सेतो भएछ कालो चाहिँ चामडा जाँदैछ।
चामडा गएको रहेछ।
अब सेतो हुने दिन आएको रहेछ भान्जाको।
अँ, नरनमा।
भयो, त्यस्तो राम्रो लागिरहेछ पहाडहरू हेरेर। हजुर, ए बर्बाद गरेको छ नदीले अहिले। यस्तो राम्रो लागेको ठाउँ।